हाम्रो नयाँ वर्ष प्रारम्भ भएको छ। 1146 आज सुरुवात भएको दिन छ। यो उल्लासमय वातावरणमा आज प्रवेश गर्दै गर्दा एउटा संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र भाषालाई आत्मसात गर्नु अपरिहार्य छ। नेपाल भन्ने बित्तिकै संसारले बहुजाति, बहुभाषा र बहुसंस्कृति भनेर चिन्छन्। अघि भर्खरै कुरा गर्नुभयो आदरणीय शङ्कर नारायण दाईले। आज नेपालमा नै एउटा संस्कार र संस्कृति बचाइरहेको नेवार समुदाय भनेर संसारले चिनिरहेको छ। तनहुँ जिल्लामा पनि धेरै हामी जात जाति छौँ, मगर, गुरुङ, कुमार लगायत धेरै जनजातिका समुदाय हुँदाहुँदा पनि नेवार समुदायले पनि यसलाई, यो संस्कार र संस्कृतिलाई, परम्परा र रीतिरिवाजलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको सत्यता हो। पहिला नेवार समुदायले नै एउटा हटियामा हाट बजार गरेर एउटा स्थानीय स्रोत साधन, एउटा कच्चा पदार्थलाई, र मेटेरियललाई चाहिँ एउटा पछि फिनिस गुडसम्म लाने र त्यहाँको स्थानीयहरूलाई अर्थ उपार्जनको एउटा स्रोत बनाउन व्यापार व्यवसाय गरेर नै देशको एउटा अर्थतन्त्रलाई टेवा पुर्याइरहेको समुदाय हो। आज पनि अधिकांश अर्थतन्त्र नेपालको नेवार समुदायकै व्यापार व्यवसायले धानिएको छ जस्तो मलाई लाग्छ। अब नेवार समुदायका धेरै साथीहरू व्यापार व्यवसाय सँगसँगै एउटा सिप र नीतिगत तहमा पनि पुग्नुपर्छ र नीतिगत रूपमा अगाडि बढाएर समाजलाई एउटा फरक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि छ। मैले सधैँ भन्ने गर्ने कुरा के हो भने सम्पूर्ण साथीहरूलाई आज मैले यहाँ देखेँ, सम्पूर्ण विद्यार्थी साथीहरू धेरै हुनुहुन्छ। विद्यार्थी साथीहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो पढाइ, आफ्नो भाषा चाहिँ कहिल्यै पनि नबिर्सिनु होला। सबैभन्दा पहिला चाहिँ आफ्नो भाषालाई सिकेर भाषालाई पुस्तान्तरण गर्नुहोला भन्ने मलाई लाग्छ। म पनि यही सिमलपानी हुँदै दमौली, दमौली हुँदै काठमाडौँ गएँ। काठमाडौँमा अधिकांश भर्खरै जन्मिने बित्तिकै बच्चाहरू चाहिँ नेवार कुरा बोल्दै गर्दाखेरि त्यो खुसी लाग्ने रहेछ। तर हामीले अझै पनि नेवार कुराहरू, अझै भाषाहरू सिकाइराख्न सकिरहेका छैनौँ। यही कार्यक्रमले यसै हाम्रो समुदायहरूले यसरी सिकाउँदाखेरि हाम्रो भाषाहरू पनि पुस्तान्तरण हुन्छ भन्ने मलाई लाग्छ। अब यो नेपालको चाहिँ अस्ति भर्खरै एउटा आन्दोलन भयो, जहाँ एउटा युवा पुस्ता, जेनजेड पुस्ताहरूको धेरै साथीहरू शहीद हुन पुग्नुभयो। वीर शहीदहरूप्रति पनि मैले सम्झना राख्दै ती शहीद पुस्ताहरूलाई, शहीदहरूलाई चाहिँ हामीले उनीहरूको सुशासन र भ्रष्टाचार विरुद्धको एउटा आन्दोलनलाई सफल बनाउनको लागि हामीले दस्तावेज बनाउँदै यस ठाउँलाई पनि अझै विकास हुँदैछ, थप विकासको लागि अगाडि बढाउनुपर्छ भन्दै म आफूले पनि एउटा हाम्रो जीवन सेवा अभियान छ, त्यही संस्था मार्फत यस ब्यास नगरपालिकाकै दमौलीमा एउटा सार्वजनिक पुस्तकालय चाहिँ स्थापना गर्न खोजिरहेको छु। हजुरहरू सामु पनि म आउनेछु र त्यो सार्वजनिक पुस्तकालयबाट धेरै साथीहरूले त्यहाँ पढ्न पाउने। र मैले अब हाम्रो नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, यहाँ हामीले एउटा सार्वजनिक शौचालय पनि निर्माण गर्न पाइयो भने, अलिक सफा सार्वजनिक शौचालय निर्माण गर्न पाइयो भने त्यसमा चाहिँ सम्पूर्ण गाउँ गाउँबाट बजारमा किनबेच गर्न आउने जनताहरूलाई पनि एउटा सहयोग हुन्थ्यो भन्ने लाग्छ। यति भन्दै आजको यस नेपाल सम्बत 1146 प्रारम्भ भएको दिनलाई शुभकामना दिँदै सम्पूर्ण अग्रजहरू र साथीहरूमा भाइचाराको सम्बन्ध विकास होस्, देशमा अमन चैन कायम होस्, देशले एउटा शान्तिको दिशा दिशामा अगाडि देश अगाडि बढोस् भन्दै यस अवसर दिनुभएकोमा सम्पूर्ण समुदायका अग्रजहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।